दोलखा मेरो दोलखा, दोलखा मेरो दोलखा।
के भइरहेछ?
दोलखा महोत्सव चाहिँ हामी झन्डै अन्तिम चरणमा पुगिसकेका छौँ। अब हामीले अब 13 गते सम्माननीय प्रधानमन्त्रीज्यूको बाट चाहिँ समुद्घाटन हुनेको लागि हामी पूर्ण रूपमा तयारीमा अवस्थामा छौँ।
तयारी चाहिँ के के गरिरहनु भएको छ? अब त लगभग भोलि नै बाँकी छ, पर्सि त महोत्सव नै हुँदैछ।
अहिलेसम्म प्रचार प्रसारको काम सबै कुरा सकिसकेका छौँ, जिल्लाभरि, जिल्ला बाहिर। त्यसमा पनि अब यसको स्थान चाहिँ भीमेश्वर नगरपालिकाको रङ्गशाला टुडीखेलमा हुने भएको कारणले रङ्गशालामा अथवा टुडीखेलमा चाहिँ बाल उद्यानको काम भइरहेको छ र स्टलको निर्माणहरू अन्तिम चरणमा छ। अन्तिम चरण हुँदै गर्दा अवस्थामा विगतको दिनभन्दा केही फरक चाहिँ स्टल व्यवस्थापन गरिएका छौँ।
जस्तो 150वटा भन्दा बढी स्टलहरू चाहिँ यसपालि बुकिङ भएको छन्, त्यसमा 130वटा भन्दा बढी दोलखाकै छन्। अन्य जिल्लाहरूको स्टलहरू पनि आएको थियो होला, दोलखाकालाई बढी प्राथमिकता दिनुभयो, कसरी व्यवस्थापन गर्नुभयो त?
हामीले यो पालि चाहिँ के हो भने तपाईँको 150देखि 160वटा स्टल निर्माण हुन्छ। त्यसमा झन्डै 80% चाहिँ दोलखाको व्यवसायीहरू लगायत हाम्रो यहाँको स्थानीय उत्पादन कृषकको रहनेछ। र जिल्ला बाहिरको अवस्थामा रामेछाप उद्योग वाणिज्य सङ्घबाट पनि स्टल सहभागी हुन्छ र मन्थली नगरपालिकाबाट पनि यो महोत्सवमा स्टल ल्याएर उहाँले सहभागी गरेर आफ्नो उत्पादित कुराहरू चाहिँ उहाँले बेच्नुहुन्छ र त्योभन्दा बाहिर जिल्लाहरू पनि सहभागी हुनुहुने छ, त्यसको व्यवस्थापन पनि भइसकेको छ। र त्योभन्दा बढी चाहिँ हामीलाई धेरै स्टल चाहिँ बुकिङ आएको र हामीले स्टल उपलब्ध गराउन नसकेको कारणले हामीले कतिपय स्टल फिर्ता पनि पठाएका छौँ।
दोलखाकै स्टलहरू चाहिँ के को बढी आएको छ स्टलकै कुरा गर्दाखेरि?
यो दोलखाको समग्र हेर्दाखेरि सबै क्षेत्रबाट आएको छ। जस्तै यो महोत्सवमा 60देखि 70वटा स्टल चाहिँ कृषि लगायत उत्पादित वस्तुहरूको स्टल रहनेछ। त्यसमा फेन्सी कस्मेटिक, त्यसपछि होटल व्यवसायीहरू, त्यसपछि चाहिँ तपाईँको हाम्रो यो ठुला उद्योग चौधरी ग्रुपको, त्यसपछि आएर हाम्रो गाडीहरूको सबै खालको चाहिँ समावेशी रूपमा चाहिँ स्टल रहनेछ।
जस्तो 10 दिनसम्म चल्छ महोत्सव, के के हुन्छ त्यो बिचमा चाहिँ तपाईँहरूको कार्यतालिका चाहिँ के के रहेको छ?
हो, पक्कै पनि हाम्रो दोलखा बृहत दोलखा महोत्सव चाहिँ महोत्सव मात्रै हुँदैन। हामीले 13 गते महोत्सव उद्घाटन गर्छौँ। 14 गतेको दिन हामी चरीकोट साटोबाटेमा बेलुकी 7 बजेबाट साहित्यिक साँझ त्यो सुरु गर्छौँ। 15 गते अङ्ग्रेजी वर्षको अवसरमा सडक महोत्सव चरीकोट बिच बजारमा सुरुवात गर्छौँ। त्यसपछि 18 गते खुल्ला ब्याडमिन्टन देशैभरिको खेलाडीलाई दोलखा भित्राउने उद्देश्यले खुल्ला ब्याडमिन्टनको आयोजना गरिएको छ र सोही दिन 18 गते दिउँसो महोत्सवमा खुल्ला विद्यालय स्तरको चाहिँ हामीले विद्यालय स्तरको नृत्य प्रतियोगिता राखेका छौँ र यही क्रमागत हिसाबमा हामीले लगानी सम्मेलनको पनि यसको बैठकहरू, यसको चाहिँ तपाईँको हुनुपर्ने विधि विधानको कुराहरूमा हामी यसलाई बैठक अनुसारमा हामी अगाडि बढ्छौँ।
भनेपछि 10 दिन फरक फरक कुराहरू हेर्न पाइन्छ यहाँ, हेर्न पाइन्छ, खान पाइन्छ होइन?
हो, पक्कै पनि हाम्रो जिल्लाको उत्पादित कुराहरू लान पाइयो। जिल्लामा परिकारहरूको भेराइटीमा खानेकुराहरू पनि उपलब्ध हुनेछन्। त्यसको पनि आफूले परिकारको अनुसारको स्वाद अनुसारको हामीले खान पाइनेछौँ। फरक तरिकाले, फरक कन्सेप्टले हामी अगाडि बढेका छौँ र यो महोत्सव हुँदै गरेको अवस्थामा जिल्लामा पर्यटकीय हिसाबले जिल्लामा केही फरक हुनुपर्छ र केही न केही हुन्छ भन्ने हिसाबले हामीले पौराणिक हिसाबमा घोडचढीको पनि व्यवस्थापन गरेका छौँ। घोडचढी चाहिँ हामीले अहिले सिमपानी भीमेश्वर वडा नम्बर 6 को आसपासदेखि लिएर यो खोरथली जङ्गलमा हामीलाई त्यो रुट मिलाएका छौँ।
जस्तो जहिले पनि दोलखा महोत्सव हुँदा चाहिँ धेरै कुरा चाहिँ बाहिर गयो, आर्थिक कुरा भन्ने कुरा हुन्छ। यसपालि तपाईँहरूले स्टल व्यवस्थापनमै दोलखालाई प्राथमिकतामा राख्नुभयो। हामीले सुनेअनुसार काठमाडौँका केही राम्रै व्यापारीहरूलाई पनि तपाईँहरूले यसपालि फिर्ता पठाउनु भयो होइन? यो दोलखाकै स्टलहरू चाहिँ कतिको 10 दिनसम्म राख्न सक्ने अवस्था छन्, त्योतर्फ चाहिँ तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन? कहिलेकाहीँ चाहिँ एक दिन राख्यो, भोलिपल्टबाट स्टलै राख्न नसक्ने स्थितिहरू पनि आउन सक्छ, के छ त्यसमा चाहिँ?
हाम्रो यसको मेन फोकसै त्यसैमा छ, किनभने हाम्रो ध्यान आकर्षणै त्यसैमा छ। केसमा यो यदि यो दसैँ दिनसम्म उहाँहरूले बेच्नु सक्नु भएन भने दसैँ दिनमा अथवा 10 दिनको अवधिमा 2 दिनमा चाहिँ बिक्री वितरण सकियो भने स्टल खाली रहने यो परम्परा चाहिँ धेरै छ। तर यो पालि हामीले यो वर्ष के गरेका छौँ, जो उत्पादित वस्तुहरू हुन्छ उहाँहरू कृषक होस्, चाहे त्यो व्यापारी होस्, चाहे त्यो उद्योग धन्दा कल कारखाना होस्, उहाँहरूलाई के भनेका छौँ भने तपाईँको 10 दिनलाई ल्याएको सामान एकै दिन उठ्यो भने तपाईँले जसरी हुन्छ त्यो दसैँ दिनसम्म चाहिँ तपाईँले बिक्री गर्ने वातावरण मिलाउनुपर्छ भनेका छौँ। त्यो यदि त्यो भएको खण्डमा महोत्सवलाई पनि सफलताको लागि राम्रो हुनेछ र व्यवसायीले पनि केही हदसम्म चाहिँ उहाँहरूले आफ्नो आयोजन अथवा आफ्नो बिक्री वितरणमा प्लस पोइन्ट हुन्छ। हिजोको दिनमा यही प्रश्न दोहोरिरहेको हामीले पनि यसको सामना गरिरहेका छौँ। दोलखा उद्योग वाणिज्य सङ्घ भनेको बिल्कुल ठ्याक्कै हाम्रो व्यापारीहरूसँग, मान्छेको उद्योग धन्दा कल कारखानासँग चाहिँ प्रत्यक्ष रूपमा निजी क्षेत्रको हिसाबले जोडिएको संस्था हो। यसको यो उद्योग वाणिज्य सङ्घ देशैभरि रहेको छाता सङ्गठन हो। त्यसले गर्दाखेरि अहिलेको आर्थिक मन्दीलाई हेर्ने हो भने धेरै समस्या छ। यो देशमा मात्रै होइन, यो विश्वमा भइरहेको यो आर्थिक मन्दीले गर्दाखेरि दोलखा जिल्लामा त प्रत्यक्ष रूपमा असर गरिरहेको छ। तर यसले केही हदसम्म भए पनि टेवा पुगोस् र साथ सहयोग होस् भन्ने हाम्रो चाहना हो। र अर्को कुरा के भन्नुहुन्छ भने जस्तै तपाईँ हामीले अहिले महोत्सवमा सबै व्यवसायी अनि त्यसपछि तपाईँको उत्पादित वस्तुहरू जिल्लाकैलाई प्राथमिकता दिएको कारणले केही हदसम्म पैसा चाहिँ यहीँ रहने हामीले आश गरेका छौँ। यो मानेमा छ कि हामीले कुनै बाहिरबाट बनिरहे आएको खाता युज गर्दैनौँ। हामी माला उत्पादित यो हाम्रो महिला उद्यमीबाट बनेको मालालाई प्राथमिकता दिएका छौँ। लोक्ताबाट बनेको कुराहरूलाई विशेष प्राथमिकता दिएका छौँ। मायाको चिनो पनि हस्तकलाबाट बनेको दोलखाकै हस्तकला चाहिँ हामी मायाको चिनो उपहार दिन्छौँ। त्यसले गर्दाखेरि त्यो जति जानुपर्ने पैसा हो बाहिर, त्यो केही हदसम्म पनि रोक्ने यसले प्रयासमा छ।
जस्तो दोलखा चाहिँ धार्मिक पर्यटक हिसाबले एकदमै सम्भावना भएको जिल्ला हो होइन। यहाँ महोत्सव हेर्न आउने पर्यटकहरूले दोलखा चाहिँ कहाँ कहाँ धार्मिक स्थल छन्, कहाँ कहाँ पर्यटकीय स्थल छन् भनेर त्यसको बारेमा जानकारी पाउनको लागि तपाईँहरूले त्यो फोटोहरू प्रदर्शनी गर्नुहुन्छ के छ? पर्यटन प्रवर्धनलाई चाहिँ कसरी राखिरहनु भएको छ, स्टलको रूपमा राख्नुहुन्छ के छ?
राम्रो प्रश्न गर्नुभयो। दोलखा जिल्ला पर्यटकीय क्षेत्र हिसाबले अगाडि बढेको जिल्ला हो। त्यसले गर्दाखेरि हामीले बारम्बार बेला बेलामा हामीले आफ्नो जिल्लामा रहेको पर्यटकीय स्थल, धार्मिक स्थल र यहाँ जे जति हुनसक्छ पर्यटकलाई त्यसको भिडियो हामीले बेला बेलामा प्रचार प्रसारमा हालिरहेका छौँ। र अब हामी यो 10 दिने महोत्सवमा पनि के गर्छौँ भने हामीसँग डिस्प्ले हुन्छ पछाडि, त्यो डिस्प्लेमा हामीले एउटा डकुमेन्ट्री बनाएका छौँ जिल्लाभरिको चाहिँ पर्यटकीय स्थल, धार्मिक स्थलको त्यो डकुमेन्ट्री हामी प्रत्येक दिन हामीले डिस्प्ले गर्छौँ। त्यसले गर्दाखेरि थप एउटा आकर्षण बढ्ने हामीले ठानेका छौँ। अर्को कुरा होटल व्यवसायीले पनि साथीहरूले उहाँहरूले पनि एउटा प्याकेजको रूपमा ल्याउनु भएको छ। जस्तै तपाईँको खाने बस्नेदेखि लिएर सबै कुरामा उहाँहरूले 20% छुट दिन्छु भन्नुभएको छ केही व्यवसायीहरूले। तर त्यसले गर्दाखेरि समग्र रूपमा चाहिँ यो जिल्लामा यो महोत्सवले केही फरक दिन्छ भन्ने हामीले ठानेका छौँ।
महोत्सव भन्ने बित्तिकै कलाकारहरूले प्रस्तुति गर्ने, हेर्ने भन्ने कुरा हुन्छ। राष्ट्रिय स्तरका कलाकारहरू को को आउने तयारी ल्याउने तयारी गरिरहनु भएको छ, के छ कलाकारहरूको चाहिँ?
राष्ट्रिय स्तरको कलाकार झन्डै 35 देखि 40 जना हुनुहुन्छ। त्यसमा हाम्रो दोलखा जिल्लाको कलाकार ठ्याक्कै यहाँ जन्मथलो यहाँ र कर्मथलो काठमाडौँ गरिरहनु हुने दोलखाली कलाकारहरू झन्डै तपाईँको 50 देखि 60 जना आउनुहुन्छ। त्यसले गर्दाखेरि 100को हाराहारीमा राष्ट्रिय र दोलखाको कलाकारहरू उहाँहरू मिसिएर आउनुहुन्छ, प्रस्तुति त्यसै दिन हुन्छ। र अर्को कुरा त्यो सँगै यहाँको स्थानीय कल्चरको कुराहरू, तपाईँको स्थानीय बाजा, स्थानीय नृत्य सबै चाहिँ हाम्रो प्रत्येक दिन रहनेछ। त्यसले गर्दाखेरि यो साङ्गीतिक कार्यक्रममा पनि राम्रो बलियोको रूपमा चाहिँ प्रस्तुत हुन्छ जस्तो लागेको छ।
आयोजना चाहिँ उद्योग वाणिज्य सङ्घले गर्यो महोत्सव, तर सहयोग चाहिँ यहाँका स्थानीय तहहरूले नै गर्नुपर्ने देखिएको थियो। स्थानीय तहहरूले कतिको सहयोग गर्नुभयो यो महोत्सवमा चाहिँ तपाईँहरूलाई?
यो महोत्सव चाहिँ मुख्य आयोजक चाहिँ दोलखा उद्योग वाणिज्य सङ्घ नै हो र हामीले गरेको महोत्सवमा स्थानीय पालिका होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घ होस्, सबैले आफ्नो हो भन्ने अपनत्वले उहाँहरू लागिरहनु भएको छ। काहीँ न काहीँ उहाँहरू आफ्नो क्षेत्रमा साथ सहयोग गरिरहनु भएको छ। यो मात्रै होइन, हामी यो दोलखा जिल्लाको भएको सबै पालिकाहरूले आफ्नो पालिकाको दुईटा तिनवटा स्टल उहाँहरूले राख्नुहुनेछ। भोलिको दिनमा उहाँहरूले आफ्नो व्यवसायीलाई, उहाँको कृषकलाई यहाँ उपस्थित गराएर यो आफ्नो पालिकाको हो भन्ने एउटा ब्यानरसहित एउटा स्टल व्यवस्थापन गरेर उहाँहरूले त्यो व्यवस्थापनमा लागिरहनु भएको छ र उहाँहरूले प्रचार प्रसारदेखि लिएर हरेक क्षेत्रमा, भौतिक होस्, आर्थिक होस्, सबै क्षेत्रमा उहाँहरू मन खुलेर यो अपनत्वको भावनाले लाग्नु भएको छ।
प्रधानमन्त्री नै आउने भएपछि उद्घाटनमा अलिकति भव्य नै हुन्छ। उद्घाटनलाई चाहिँ कसरी तयारी गरिरहनु भएको छ अनि सुरक्षा व्यवस्थाका नै कुरा आउलान् प्रधानमन्त्री आउने कार्यक्रममा, त्यो चाहिँ कसरी मिलाउने तयारी गरिरहनु भएको छ?
बिल्कुल ठ्याक्कै के छ भन्नुहुन्छ भने हाम्रो प्रधानमन्त्री हेलिकप्टरमा माथि आर्मी ब्यारेकमा उहाँहरू ल्यान्डिङ गर्नुहुन्छ। त्यहाँबाट तपाईँ हाम्रो सिधै हाम्रो उद्घाटन क्षेत्रमा, उद्घाटन हुने ठाउँमा प्रस्थान गरेर उहाँहरू आउनुहुन्छ। त्यो सँगसँगै त्योभन्दा अगाडि हामीले जिल्लामा रहेको विभिन्न झाँकीहरू चाहिँ साटोबाटे चोकदेखि महोत्सव स्थानमा हामी र्यालीमा परिणत भएर आउँछौँ। त्यसपछि त्यो सँगसँगै सुरक्षाको हिसाबले हाम्रो जिल्ला प्रशासनसँग समन्वय भइरहेको छ। जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयले उहाँहरूले गरेको योजनामा हामी अगाडि बढ्छौँ।
अन्तिममा तपाईँहरूको दोलखा महोत्सव हेर्नको लागि मान्छे किन आउने, के छन् आकर्षणहरू? हामीले यति कुरा गर्दाखेरि सर्टकटमा भन्दाखेरि चाहिँ के चाहिँ आकर्षित हुन्छ यो महोत्सवमा, अलिकति फरक भन्ने? अहिले महोत्सवकै सिजन चलिरहेछ नि त देशैभरि।
यो महोत्सव किन आउने भन्दा पनि के का लागि आउने भन्ने कुरा हो। यो सबैभन्दा आउनका लागि चाहिँ पर्यटकीय क्षेत्रै हो। हामीले पर्यटन क्षेत्रलाई फोकस गरेर हामीले यो महोत्सव गरिएका छौँ। महोत्सव देशैभरि सञ्चालन गरिएको छ, तर काहीँ न काहीँ केही न केही चाहिँ आफ्नो जिल्लामा आफ्नो ठाउँमा छ र त्यो हुँदै गरेको अवस्थामा दोलखा जिल्ला पनि एउटा देशको गहनाको रूपमा पर्यटक क्षेत्रमा अगाडि बढेको जिल्ला हो। त्यसले गर्दाखेरि भोलि यो त यहाँको उत्पादन कुराहरूदेखि लिएर कतिपय जिल्लामा नभएको वस्तुहरू यहाँ हुन सक्छन्। त्यसले गर्दाखेरि सबै खालका चाहिँ हेर्नेदेखि लिएर घुम्नेदेखि लिएर खानेदेखि लिएर केही न केही फरक हुन्छ र यो 10 दिने महोत्सव मात्रै महोत्सव नभइकन सबै खालको वेशभूषादेखि लिएर हाम्रो जातित्वको हिसाबदेखि लिएर खानेकुराकोदेखि कल्चरको कुरादेखि लिएर पर्यटकीय क्षेत्रदेखिको धार्मिक क्षेत्रको सबै खालकोलाई चाहिँ उहाँहरूले हाम्रो सहज रूपमा आउनुहुन्छ, सहज रूपमा लिएर घुम्ने एउटा वातावरण सिर्जना होस् भन्ने हिसाबले हामीले यो महोत्सव आयोजना गरेका हौँ।
केही छ मैले सोध्न छुटाएको, यो चाहिँ भन्नुपर्छ भन्ने?
अर्को कुरा यसो छ नि त, कालिन्चोक केबल कारले यो अवसरमा चाहिँ त्यो छ, म भन्नु के
जस्तो दोलखा
पनि केबल कार हिजो अस्ति पनि केबल कारले उहाँहरूले हिजोको दिनहरूमा पनि केही छुट दर्शन गर्न आउने दर्शनार्थीहरूलाई छुट गरेको थियो र यसपालि पनि थप राम्रोसँग छुट गरेर चाहिँ उहाँहरूले कालिन्चोक जो व्यक्ति आउनुहुन्छ उहाँहरूलाई केही यो 10 दिने महोत्सवमा उहाँहरूले महोत्सवको अवसरमा भनेर केही प्रतिशत छुटको व्यवस्थापन उहाँहरूले गरेको यहाँलाई जानकारी गराउँछु।
हजुर, कति जति आउनुहुन्छ होला महोत्सव हेर्नको लागि भन्ने अनुमान गर्नुभएको छ?
हामीले 3 देखि 4 लाखको हाराहारीमा महोत्सवमा दर्शन गर्नदेखि लिएर घुम्न आउनदेखि लिएर भिजिटरहरूलाई चाहिँ हामीले 3 देखि 4 लाख रुपियाँको 4 लाख चाहिँ व्यक्तिहरू चाहिँ आश गरेका छौँ।
त्यही अनुसार तयारी थाल्नु भएको छ।
एकदम।
हो हाम्रो दोलखा।
प्रकृतिको।